रवि लामिछानेको मुद्दाको सुनाइ भइरहँदाखेरि रवि लामिछानेका वकिलले नै ल्याए निकै नै खुसीको खबर। रवि लामिछाने छुट्ने सम्भावना निकै नै बढ्यो। यसबारे पुरै जानकारी। जबसम्म रवि लामिछानेलाई देशको नेतृत्वको जिम्मा दिँदैनौँ तबसम्म हामीहरू चुप लागेर बस्ने छैनौँ भन्दै जेन्जीहरूले गरे यस्तो कुरा सार्वजनिक। रवि लामिछानेको पक्षमा नै उत्रिए जेन्जीहरू। जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणको मुद्दा वासुदेव आचार्य र ओम प्रसाद अर्यालको संयुक्त इजलासमा अहिले सुनाइ चलिरहेको छ भने यो सँगै अब रवि लामिछाने रिहा हुने पक्का पक्की जस्तो भएको स्रोतले बताएको छ। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दा उच्च अदालत तुलसीपुर बुटोलको इजलासको संयुक्त बेन्चमा आज परेको छ। आजको लागि तोकिएको उक्त मुद्दा न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद अर्यालको संयुक्त इजलासमा पेश भएको हो भने अदालतका अनुसार यो मुद्दा 1 नम्बर इजलासको पहिलो कर्म सङ्ख्याको सूचीकृत गरिएको पनि जानकारी प्राप्त भएको छ। यसअघि कार्तिक 20 गते उच्च अदालतले सो मुद्दा सम्बन्धी सबै प्रमाण तथा मिसिल झिकाउने आदेश दिएको थियो। गत हप्ता समेत न्यायाधीश आचार्य र अर्यालको बेन्चमा यो मुद्दाको प्रारम्भिक सुनाइ समेत भएको थियो भने यो सँगै अब रवि लामिछाने रिहा हुने पक्का पक्की जस्तो भएको छ। त्यस्तै सहकारी प्रकरणको विषयमा रवि लामिछानेको मुद्दा अगाडि बढिरहेको समयमा रूपन्देहीमा रहेका सहकारी पीडितहरू भने रवि लामिछानेको पक्षमा उभिएका छन् भने नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टी मिलेर बनेको सरकारले रवि लामिछानेलाई फसाउनको लागि विभिन्न किसिमका प्रपञ्चहरू रचेको सहकारी प्रकरणमा नेकपा एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूको नाम मुछिएको छ। तर ती शीर्ष नेताहरूलाई किन कारबाही हुन सकेको छैन, रवि लामिछानेलाई मात्र किन कारबाही भन्दै सहकारी पीडितहरू भने अहिले निकै नै आक्रोशित बनेका छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूमाथि छिटोभन्दा छिटो छानबिन गर्नको लागि सहकारी पीडितहरूले अहिले सरकारसँग माग समेत गरेका छन्। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि बनेको अन्तरिम सरकारले रवि लामिछानेलाई कुनै पनि हालतमा न्याय दिनेछ र सहकारी पीडितहरूले आफूले खाई नखाई सहकारीमा बचत गरेको रकम पनि अन्तरिम सरकारले फिर्ता गराउनेमा आफूलाई विश्वास लागेको पनि सहकारी पीडितहरूको भनाइ रहेको छ। यदि रवि लामिछाने आजै रिहा नभएको खण्डमा अब सहकारी पीडितहरू एकजुट भएर नक्खु कारागारबाट रवि लामिछानेलाई रिहा गर्ने र अन्तरिम सरकार घेर्ने चेतावनी समेत दिएका छन्।